सबैजना स्वस्थ हौँ, निरोगी बनाऊ, सबै स्वस्थ रहौँ परिवार सबैलाई, गाउँ सबैलाई सम्झाउँ।
भन्दै हामी
स्वस्थ जीवन, खुसी जीवन छ। एकदमै यो कस्तो राम्रो प्लेकार्ड परेको छ होइन।
हजुर।
हामी चाहिँ अब एकछिन र्यालीमा निस्किँदैछौँ प्रभात फेरीमा।
दशौं अन्तर्राष्ट्रिय योग दिवस मनाऊ, दशौं अन्तर्राष्ट्रिय योग दिवस मनाऊ।
यो गौरीशङ्कर योग साधना केन्द्रका अध्यक्ष कृष्णराम पौडेलज्यू र उहाँलाई आजको यो योग साधना के अरे यो 10औं अन्तर्राष्ट्रिय योग दिवसको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी।
21औं आज जुन 21मा जुन यो अन्तर्राष्ट्रिय योग दिवस मनाइएको छ, यो योग दिवसको बारेमा हजुरहरूले त सबैले अब योग गर्दै आउनुभएको छ, थाहै पाउनु भइरहेको होला। वास्तवमा योग गर्ने भनेको यो योग मात्रै होइन, साथै ब्रह्मकुमारी राजयोग सेवा संस्थानले राजयोग पनि सिकाइरहेको छ। यहाँहरूले कुनै पनि समय मिलाएर आफ्नो योग शिविरमा सिद्ध्याएर भए पनि कुनै पनि बेलामा राजयोग गर्न सक्नुहुन्छ।
मतलब कस्तो हुन्छ, यो कसरी चलाउनुपर्छ, योबाट हाम्रो शारीरिकमा कस्तो हुन्छ, हामीले केही यो सुरु गरेबाट हामीलाई केही अनुभव भइसकेको छ। त्यहाँ आउनु यो कर्मीहरूलाई सबैलाई तपाईँको यसमा सबै लालायित भइसक्नु भएको छ। हामीले यसलाई अहिले बढ्ने क्रममा जाउँ, अरू तपाईँ समाजमा, गाउँघरमा, टोलामा सबैलाई तपाईँ जानकारी गराउँ, योगबाट यो शिक्षा हुन्छ, योबाट हामीलाई शरीर यो यसलाई व्यापक प्रचार गरिदिन म अनुरोध गर्छु। भोलिको दिनमा सहभागी पनि बढाइदिन म अनुरोध गर्छु। साथै यहाँ रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले अब गाह्रो नमान्नु होला, हामी 5 बजे आयौँ 6 बजे जानु पऱ्यो नभन्नु होला, तपाईँहरूको अनुकूल मेरो 5 बजे आउनुहोस्, 6 बजे जाउँ।
भोलि आउने नआउने? भोलि आउने नआउने? भोलि आउने नआउने?
ल रेगुलर भन्नुभयो है, भोलिदेखि आउने कि नआउने?
जर्सी मात्र लान आउने आयो कि भोलि आउने नआउने?
रेगुलर।
माथि गएर चैत 4 गते आइरहेको छ सर म।
ल आज समापन कार्यक्रम यो योग दिवसको, भोलिबाट चाहिँ
भोलिबाट हामी कन्टिन्यू योगमा आउँछौँ।
नारा लाउँदा सबभन्दा कम आवाज सुन्यो, खानपानमा परिवर्तन गरेर सबलाई गाह्रो रहेछ।
शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्ति।
ल आज अन्तर्राष्ट्रिय योग दिवसको उपलक्ष्यमा बेनिघाट रोराङ गाउँपालिकाको सिकाइ केन्द्रबाट चाहिँ अब हामी प्रभातफेरी र्याली अगाडि बढाउन गइरहेका छौँ। सम्पूर्ण नजिक हुने महानुभावहरूलाई चाहिँ उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौँ। अब केही क्षणमा चाहिँ हामी अगाडि बढ्दैछौँ। अब हामी कहाँ कहाँ जाने प्लान छ हाम्रो, के के हुँदैछ?
अब जाने हामी अब यो बजार घुम्ने।
बजार घुम्ने सर र बजार घुम्ने बाँदा।
बाँदारेसम्म जाने होला।
अनि त्यहाँ देखिने मान्छेहरूलाई हामी के आह्वान गर्ने? ल आउनुहोस्, यो गर्ने भन्नु।
योग गर्न आउनु, सबैजना स्वस्थ हौँ, निरोगी बनाऊ, सबै स्वस्थ रहौँ, घर परिवार सबैलाई, गाउँ सबैलाई सम्झाउँ।
भन्दै हामी ल विनोद सर यता आउनु। ल अन्तर्राष्ट्रिय योग दिवसको सबैलाई शुभकामना। हजुर पनि के भन्नु?
तपाईँलाई पनि शुभकामना। अनि मेरो चाहिँ स्वस्थ जीवन, खुसी जीवन छ। एकदमै यो कस्तो राम्रो प्ले कार्ड परेको छ होइन।
हजुर,
हामी चाहिँ अब एकछिन र्यालीमा निस्किँदैछौँ प्रभात फेरीमा।
तपाईँको योग धर्म होइन, विज्ञान हो होइन?
विज्ञान हो, शरीर मन तथा आत्मा जोड्ने विज्ञान हो।
ल, योग प्रकृतिको वरदान हो होइन? योग गरौँ, निरोगी बनौँ, स्वस्थ जीवन, खुसी जीवन। आफू योग गरौँ, घर घरमा योग गरौँ। ल ल, आफू आफू योग गरौँ, घर घरमा योग गरौँ।
लाइफ मिल्नु पर्यो। घर घरमा योग गराउँ।
ल, हजुरलाई पनि शुभकामना। केही छ आम मानव के अरे महानुभावहरूलाई भन्नुपर्ने सर भन्नु?
एकदम thank you बाबु। होइन, सबैजनाले यो योग गरौँ, सबैजना निरोग बनाऊ। अब यो योगले हामीलाई एउटा स्वस्थ जीवन निर्माण गर्नुको साथै हामीलाई चाहिँ एउटा परमात्मासँग एकाकार हुने पनि यसले सहयोग पुर्याइरहेको हुन्छ। त्यसैले।
ल सुरु गरौँ, अगाडि बढौँ। 10औं अन्तर्राष्ट्रिय योग दिवस मनाऊ, 10औं अन्तर्राष्ट्रिय योग दिवस मनाऊ, 10औं अन्तर्राष्ट्रिय योग दिवस मनाऊ। गाउँ बेसी सहर, गाउँ बेसी सहर, गरौँ योग, गरौँ योग, गरौँ योग, आफू आफू योग गरौँ, आफू आफू योग गरौँ, आफू समर्पण। 10औं अन्तर्राष्ट्रिय योग दिवस, 10औं अन्तर्राष्ट्रिय समर्पण, योगमा समर्पण। 10औं अन्तर्राष्ट्रिय दिवस मनाऊ, 10औं अन्तर्राष्ट्रिय योग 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 दिवस मनाऊ। गाउँ बेसी सहर, गाउँ बेसी सहर, घर घरमा औषधि गरौँ। कपालभाती, कपालभाती, गाईको दुध, गाईको दुध, घर घरमा औषधि, घर घरमा औषधि, घर घरमा औषधि गरौँ। कपालभाती, कपालभाती, गाईको दुध, गाईको दुध, घर घरमा औषधि, घर घरमा औषधि। योगमा समर्पण। 10औं अन्तर्राष्ट्रिय योग दिवस मनाऊ, 10औं अन्तर्राष्ट्रिय योग दिवस मनाऊ, दशौं अन्तर्राष्ट्रिय योग दिवस मनाऊ, दशौं अन्तर्राष्ट्रिय योग दिवस मनाऊ। गाउँ बेसी सहर, गाउँ बेसी सहर, गरौँ योग रहौँ निरोग, गरौँ योग रहौँ निरोग, गरौँ योग रहौँ निरोग। आफू आफू योग गरौँ, आफू आफू योग गरौँ, आफू आफू योग गरौँ। स्वस्थ जीवन, स्वस्थ जीवन, स्वस्थ जीवन, योगमा समर्पण, योग जीवन, स्वस्थ जीवन, योगमा समर्पण, योगमा समर्पण।
वाटिका निर्माण गरौँ,
घर घरमा औषधि,
वाटिका निर्माण गरौँ,
औषधि।
वाटिका निर्माण गरौँ।
दशौं अन्तर्राष्ट्रिय योग दिवस मनाऊ,
मनाऊ,
दशौं अन्तर्राष्ट्रिय योग दिवस मनाऊ, दशौं अन्तर्राष्ट्रिय योग दिवस मनाऊ।
मनाऊ,
गाउँ बेसी सहर, गाउँ बेसी सहर, गाउँ बेसी सहर, गरौँ योग रहौँ निरोग, गरौँ योग रहौँ निरोग, गरौँ योग रहौँ निरोग।
जीवन,
स्वस्थ जीवन, स्वस्थ जीवन, स्वस्थ जीवन, स्वस्थ जीवन, योगमा समर्पण,
सुखी जीवन, सुखी जीवन, सुखी जीवन, सुखी जीवन। खानपानमा परिवर्तन,
योगमा समर्पण,
खानपानमा परिवर्तन,
योगमा समर्पण।
खानपानमा परिवर्तन।
दशौं अन्तर्राष्ट्रिय योग दिवस मनाऊ, दशौं अन्तर्राष्ट्रिय योग दिवस मनाऊ, दशौं अन्तर्राष्ट्रिय योग दिवस मनाऊ।
ल, अब सबै उपस्थित साथीहरूलाई ओम भन्नलाई हामी आज 10औं अन्तर्राष्ट्रिय योग दिवस र हाम्रो गौरीशङ्कर योग साधना केन्द्रले पनि 10औं अन्तर्राष्ट्रिय योग दिवस आज मनाउने क्रममा यो गौरीशङ्कर योग साधना केन्द्रका अध्यक्ष कृष्णराम कँडेलज्यू र उहाँलाई आजको यो योग साधना के अरे यो 10औं अन्तर्राष्ट्रिय योग दिवसको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी इलाका प्रहरी कार्यालयका प्रमुखज्यूलाई पनि आज अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी यो ओम शान्ति योग साधना केन्द्रका प्रमुख रामहरि गिरीज्यूलाई नि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। र यसै गरी आमा समूहका चित्रादेवी नर्की समितिका पनि कोषाध्यक्ष चित्रादेवी नर्कीज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। अब लगायत हामीले विद्यालय, विभिन्न महिला सङ्घ संस्था, सहकारी, अब के अरे स्वास्थ्य केन्द्र सबैमा हामीले चाहिँ नि नियुक्त गरेका थियौँ। आज यस सिकाइ केन्द्र लगायत सबैलाई नियुक्त गरेका थियौँ र जो जति यहाँ उपस्थित हुनुभयो र यो सिकाइ केन्द्रका अध्यक्ष पार्वती सेडाई कँडेललाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु, जसले यो योग शिविरको चाहिँ नि आयोजना सुरुमा थालनी गरिदिनु भयो। र उपस्थित सबै साधक साधिकाहरूलाई हामी सबैले सबैमा ओम भन्दै उपस्थितमा सबैलाई हामी स्वागत गर्न चाहन्छौँ सामूहिक रूपमा है। र अब लामो केही पनि छैन, हामीले 6 बजेको समय दिएका थियौँ र त्यो 6 बजेको समय उपस्थित सबैमा अनुरोध गरेका थियौँ। हामीले तदनुरूप यस हलबाट 6 बजे हामीले कार्यक्रम सुरुवात गऱ्यौँ र बजारमा प्रभात फेरी कार्यक्रम समाप्त के अरे सम्पन्न गरेर हामी प्राङ्गणमा हामी उपस्थित भएका छौँ। अब हामी यो 10औं अन्तर्राष्ट्रिय योग दिवसलाई यो नेपालमा त शिवजीले सुरुमै गर्नुभएको, विश्वमा पहिलो नेपाल नै योगको सुरुवाती देश हो भन्ने छ। तर आधिकारिक रूपमा अब 1914मा संयुक्त राष्ट्रसङ्घ महासभाले 15देखि चाहिँ यो योग दिवसलाई अन्तर्राष्ट्रिय रूपमा मनाउने भनेर पास गरे अनुरूप अहिले हामी 10औंमा चलिरहेछौँ। नेपालमा चाहिँ 2072बाट सुरु भएको छ माघबाट, र नेपालको फेरि माघमा होला सायद मेरो विचारमा मनाउने क्रम चाहिँ हाम्रो चाहिँ यो असार 7 पर्नेछ। यो विदेशी यो इस्वीको हिसाबले चाहिँ असार 7 अन्तर्राष्ट्रिय रूपमा मनाइरहेछौँ र नेपालको माघमा चाहिँ फेरि पछि मनाउने क्रम हुनसक्छ जहाँसम्म लाग्छ। र यो सिलसिलामा अब सबै आमा दिदी बुवाहरू सबै जति पनि उपस्थित साथीहरू कर्मीहरू, अब योगमा हामी समाहित बनाउँ। योग साधना चाहिँ यो चाहिँ हामी समाहित बनाउँ। र जहाँसम्म चाहिँ हाम्रो स्वास्थ्यको कुरा छ, रोग लागेका साथीहरूले जो शरीरमा रोगी छौँ के गर्न हुने के गर्न नहुने हाम्रा गुरुहरूले सिकाउनु भएको छ, त्यो अनुसार ख्याल पनि गरौँ। र बढी हामी अरू बढी जान्ने बनेर पनि अघि बढ्दा हामीलाई फेरि अप्रत्याशित रूपमा शरीरमा कुनै घाटा पनि हुनसक्छ। त्यसले गर्दा सबै साधक साधिकाहरूलाई सबै हामी सङ्घ संस्थाले के चाहिँ प्रचार गरौँ यो समाजभित्र भने योगमा समाहित हौँ। जति भ्याउँछ हामीलाई आधा घन्टा अगाडि जानु छ जाउँ, होइन आधा घन्टा ढिलो आइपुग्नु छ आइपुगौँ, तर बानी पार्दै जाउँ, आफू सबै निरोगी बनाउँ, परिवारलाई निरोगी बनाउँ, समाजलाई स्वस्थ बनाउँ, समाज एउटा चाहिँ नि स्वस्थ सुखी खुसी समाजको निर्माण गरौँ भन्ने तपाईँ हाम्रो साझा अभियानमा हामी जो जुटेका छौँ यसमा हामी सबैजना लाग्न हामी सबैबाट सबैमा अनुरोध गर्छौँ। र यस विषयमा थोरै आफ्नो भनाइ दुई शब्द राखिदिन पनि ओम शान्तिका चाहिँ केन्द्रका प्रमुख रामहरि गिरीज्यूलाई पनि दुई शब्द राखिदिन म अनुरोध गर्छु।
ओम शान्ति। आजका यस 21औं जुन 21 को जुन योग शिविर छ, योग शिविरका यस पतञ्जलि योग शिविरमा गौरीशङ्कर योग शिविर, गौरीशङ्करको योग शिविरका अध्यक्षज्यू अनि इलाका प्रहरी कार्यालय बेनिघाट र विशालटारका प्रमुखज्यूहरू अनि उपस्थित सबै चाहिँ योग शिविरका दाजुभाइ तथा बुवा मुवा दिदीभाइहरू, मेरो तर्फबाट जुन यो 21औं आज जुन 21मा जुन यो अन्तर्राष्ट्रिय योग दिवस मनाइएको छ, यो योग दिवसको बारेमा हजुरहरूले त सबैले अब योग गर्दै आउनुभएको छ, थाहै पाउनु भइरहेको होला। वास्तवमा योग गर्ने भनेको यो योग मात्रै होइन, साथै ब्रह्मकुमारी राजयोग सेवा संस्थानले राजयोग पनि सिकाइरहेको छ। यहाँहरूले कुनै पनि समय मिलाएर आफ्नो योग शिविरमा सिद्ध्याएर भए पनि कुनै पनि बेलामा राजयोग गर्न सक्नुहुन्छ। हजुरहरूको लागि 24 घन्टा ढोका खुला छ। त्यहाँ धेरै किसिमका कुराहरू सुन्न पाइन्छ, धेरै किसिमको कुरा सिक्न पाइन्छ। राजयोग मात्र नभएर त्यहाँ विभिन्न किसिमको गीताको शास्त्रको सारहरू पनि सुनाउनु भएको छ। त्यसैले यो राजयोगको साथसाथै यो जुन यो योग छ, अन्तर्राष्ट्रिय योग दिवसको साथसाथै राजयोग पनि गर्नु हुनको लागि यहाँहरूलाई म सबैलाई आदर अनुरोध गर्दछु। मेरो तर्फबाट परमपिता परमात्मा शिव बाबालाई धन्यवाद दिँदै मेरो सानो भनाइलाई यहीँ टुङ्ग्याउँछु। ओम शान्ति।
अब हजुर, यस गौरीशङ्कर योग साधना केन्द्रका संयोजक अध्यक्ष कृष्णराम पौडेलजीलाई आफ्ना भनाइहरू राख्दै आजको यो 10औं अन्तर्राष्ट्रिय योग दिवसको प्रभातफेरी कार्यक्रमलाई चाहिँ समापन समेत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त आज म यो 21औं योग दिवसको उपलक्ष्यमा पाल्नुभएका सम्पूर्ण योग प्रेमी दाजुभाइ बुवा मुवा सुरक्षाकर्मी विभिन्न सङ्घ संस्थामा पाल्नुभएका मित्रहरूलाई हार्दिक नमन गर्छु सर्वप्रथम। र योको मतलब कस्तो हुन्छ, यो कसरी चलाउनुपर्छ, योबाट हाम्रो शारीरिकमा कस्तो हुन्छ, हामीले केही यो सुरु गरेबाट हामीलाई केही अनुभव भइसकेको छ। त्यहाँ आउनु यो कर्मीहरूलाई सबैलाई तपाईँको यो यसमा सबै लालायित भइसक्नु भएको छ। हामीले यसलाई अहिले बढ्ने क्रममा जाउँ, अरू तपाईँ समाजमा, गाउँघरमा, टोलामा सबैलाई तपाईँ जानकारी गराउँ, योबाट यो शिक्षा हुन्छ, योबाट हामीलाई शरीर यो यसलाई व्यापक प्रचार गरिदिन म अनुरोध गर्छु। भोलिको दिनमा सहभागी पनि बढाइदिन म अनुरोध गर्छु। साथै यहाँ रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले अब गाह्रो नमान्नु होला, हामी 5 बजे आयौँ 6 बजे जानु पऱ्यो नभन्नु होला, तपाईँहरूको अनुकूल मेरो 5 बजे आउनु 6 बजे जाउँ, 4 बजे 4:30 बजे आउनु 7 बजे आउनु, तपाईँहरूको अनुकूल मिलाएर आइदिनुहोस् प्लिज, आउनु त आइदिनुहोस्। यसलाई निरन्तरता दिउँ, यसलाई अघि बढाउँ, यो समाजको गहना हो, हामीले सुरु गरेका छौँ। यसलाई यति भन्दै अब धेरै भन्नु पनि आजको यो के अरे आजको यो सभा चाहिँ विसर्जन गरेर ल ल समापन भएको घोषणा गर्छु। अरूहरू कोही आएन, अरूहरू कोही आएन।
ए
के भन्नु छ?
सबै साथीहरूलाई
कस्तो लागिरहेको छ?
अब यो पढ्ने एकदम रेगुलर।
भोलि आउने नआउने? भोलि आउने नआउने?
ल है, रेगुलर भन्नुभयो है, अब भोलिदेखि आउने कि नआउने?
कि आज जर्सी मात्र लान आउने आयो कि भोलि आउने नआउने?
रेगुलर भनेपछि रेगुलर हो नि होइन?
आउने हो
रेगुलर हो, 4-5 दिन रेगुलर हो भन्नु न भाइ।
एकदम। यो भिडियो म त सधैँ आउँछु, रेगुलर आइरहेको छु त, माथि गएर चैत 4 देखि आइरहेको छु सर म।
ल भन्नु आजबाट। ल आज समापन कार्यक्रम यो योग दिवसको, भोलिबाट चाहिँ।
भोलिबाट हामी कन्टिन्यू योगमा आउँछौँ।
नारा लाउँदा सबभन्दा कम आवाज सुन्ने हो, खानपानमा परिवर्तन गरेर सबलाई गाह्रो रहेछ।
होइन, यहाँ सामान्य फोटो खिच्ने कार्यक्रम छ यहाँ मन्दिरमा। एउटा फोटो सेसन गरौँ यहाँनिर।
नानी।